Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
महिला आरक्षण कानून लागू, तर 33% को कार्यान्वयन अझै बाँकी। सिलिगुडीमा 10 लाख नगदसहित ट्याक्सी पक्राउ, चुनाव अघि कडाई। सिक्किममा महिला शक्ति प्रदर्शन आरक्षण विधेयकको समर्थनमा विशाल र्याली।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
केन्द्र सरकारले नारी शक्ति वन्दन अधिनियम अर्थात महिला आरक्षण कानूनलाई 16 अप्रेल 2026 देखि लागू गरेको छ। सांसदमा बिहिबारदेखि यसमा संशोधनबारे 3 दिनको छलफल सुरु भएको थियो र त्यसैबीच मध्यरातमा मूल कानून लागू गरिएको सूचना जारी गरिएको छ। यसको अर्थ जुन कानूनमा संशोधन गर्ने कुरा भइरहेको थियो त्यो यसअघि लागू नै भएको थिएन। सरकारी अधिकारीहरूको अनुसार कुनै पनि कानून लागू भएपछि मात्रै त्यसमा संशोधन गर्न सकिन्छ। त्यसैले हतारमा नोटिफिकेसन जारी गरिएको हो। तर कानून लागू भए पनि सांसद र राज्य विधानसभा जस्तै लोकसभामा महिलालाई 33% आरक्षण तुरन्तै लागू हुने छैन। 2023 को कानून अनुसार यो व्यवस्था 2026 को जनगणना र त्यसपछिको परिसीमानपछि मात्र कार्यान्वयनमा आउने बताइएको छ। यसैबीच विपक्षले संसदमा प्रश्न उठाउँदै कानून लागू नै नभएको अवस्थामा संशोधन विधेयक कसरी ल्याइयो भनी आपत्ति जनाएका छन्। कांग्रेस सांसद केसी वेणुगोपालले नोटिफिकेसन राति करिब 10 बजे जारी गरिएको बताइएको छ भने तर यसअघि नै संशोधन विधेयक प्रस्तुत भएर छलफल सुरु भइसकेको बताइएको छ। पश्चिम बंगाल विधानसभा चुनाव अघि सिलिगुडीमा नाका चेकिङ कडा बनाएको छ। यसै क्रममा सालुगडा चेकपोस्टमा प्रहरीले एकै ट्याक्सीबाट 10 लाख रुपियाँ बराबरको अवैध नगद बरामद गरेको छ। जाँचको क्रममा संदिग्ध झोलाबाट 500 रुपियाँको नोटको 10 बण्डल फेला पारेको थियो। सम्बन्धित व्यक्तिले वैध कागजात देखाउन नसकेपछि उनलाई नोटिस जारी गरिएको छ र अब डीएमको सामु उपस्थित गराउने बताएको छ। प्रहरीले सन्तोषजनक जवाब नआएमा कडा कारवाही गरिने चेतावनी दिएका छन्। सिक्किममा नारी शक्ति वन्दन अधिनियमको समर्थनमा महिलाहरूको भव्य र्याली सम्पन्न भएको छ। अल नारीज अफ सिक्किमद्वारा आयोजित कार्यक्रममा विभिन्न क्षेत्रका महिलाहरूको उत्साहजनक सहभागिता देखिएको थियो। देउराली ट्रक स्ट्यान्डबाट सुरु भएको र्याली पाल्जोर स्टेडियमसम्म पुगेको थियो, जहाँ सहभागीहरूले 33% महिला आरक्षणको मागलाई जोरदार समर्थन जनाए। प्ल्याकार्ड र नाराबाजी मार्फत महिलाहरूले आफ्नो एकता र प्रतिबद्धता देखाएका थिए। सहभागीहरूले प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेप्रति आभार पनि व्यक्त गर्दै यस पहललाई ऐतिहासिक कदमको रूपमा लिएको बताइएको छ। यस र्यालीले महिलाको राजनैतिक सहभागिता, सशक्तिकरण र सम्मान अधिकारको लागि बलियो सन्देश दिएको छ।
आज भारत का लोकतंत्र एक ऐतिहासिक करवट ले रहे हैं। नारी शक्ति वंदन अधिनियम के माध्यम से लोकसभा और विधानसभा में महिलाओं के लिए 33% आरक्षण का मार्ग प्रशस्त हो रहा है। यह केवल एक विधेयक नहीं, यह भारत की आधी आबादी की स्वाभिमान, अधिकार और कर्तव्य का उत्सव है। मैं इस राष्ट्र की एक बेटी, एक बहन, एक माँ की ओर से इस देश के यशस्वी प्रधानमंत्री श्री नरेंद्र मोदी जी को हृदय से धन्यवाद देती हूँ।
आगामी विधानसभा चुनावलाई लक्षित गर्दै भागोप्रमुखका उम्मेद्वार अमर लामाले तकलिङ पेशोक क्षेत्रमा व्यापक जनसम्पर्क अभियानलाई तीव्र बनाएका छन्। उनको साथमा पार्टी अध्यक्ष अनित थापाको उपस्थिति रहँदा कार्यक्रम थप उत्साहपूर्ण बनेको बताइएको छ। स्थानीयवासीहरूले खदा, फूलमाला र नाराबाजीको साथ भव्य स्वागत जनाएका थिए भने र्यालीमा सयौं समर्थकहरूको सहभागिता पनि रहेको थियो। बाजागाजा र झण्डा सहितको र्यालीले सम्पूर्ण क्षेत्र चुनावी माहौलमा रंगिएको देखिन्थ्यो। अमर लामाले जनताको विश्वास नै आफ्नो सबैभन्दा ठूलो शक्ति भएको उल्लेख गर्दै विजयी भए जनताको आवाज विधानसभामा सशक्त रूपमा उठाउने र क्षेत्रको दीर्घकालीन विकासको लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस भ्रमणले तकलिङ पेशोक क्षेत्रमा उनको बढ्दो जनसमर्थन र पार्टीको मजबुत उपस्थितिको संकेत दिएको बताइएको छ।
भारतीय जनता पार्टी प्रार्थी नोमन राई चुनाव प्रचारको क्रममा आज सुकेपोखरी आइपुगे। भाजपा तथा घटक दलहरू क्रमैले गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्र मुक्ति मोर्चा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी आदिका केन्द्रीय समिति पदाधिकारीको आतिथ्यमा सम्पन्न सभामा समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। आगामी 23 अप्रेलमा सम्पन्न हुने बंगाल विधानसभा चुनावमा प्रार्थी नोमन राईको जीत सुनिश्चित किन आवश्यक छ भन्ने बारे प्रकाश पार्दै वक्ताहरूले गोर्खा जातिलाई उचित न्याय दिन भारतीय जनता पार्टी सक्षम रहेको दावी गरे। कार्यक्रमलाई प्रार्थी नोमन राई, विमल गुरुङ तथा अन्यले पनि सम्बोधन गरेका थिए। पश्चिम बंगाल विधानसभा चुनाव अघि सिलगढीमा भाजपाले ठूलो शक्ति प्रदर्शन गरेको छ। राजस्थानका मुख्यमन्त्री भजनलाल शर्माले भाजपा उम्मेद्वार शंकर घोषको समर्थनमा विशाल रोड शो गरेका थिए, जसको हजारौं समर्थकहरूको सहभागिता रहेको थियो। फूल वर्षा र जय श्री रामको नारासहित माहौल उत्साहपूर्ण बनेको थियो। मुख्यमन्त्री शर्माले बंगालमा परिवर्तन र डबल इन्जिन सरकार बनाउने कुरा उठाउँदै चुनावी माहौललाई अझ तताएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पूरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलगढी। यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बंगाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science, 8016235569।
Sikkim State Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736111।
Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digivision, हर एडको बनाए खास। Contact 9434023813.
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
कतिपय मागहरू गर्दै आइरहेको जीटीए क्षेत्रका चालकहरूले आउने 19 अप्रेलको दिन दार्जिलिङमा चालकहरूको एकता र्याली गर्ने भएको थियो, तर चुनावको कारण हाल उक्त र्याली स्थगित गरिएको छ र चुनावपछि गरिने संयुक्त चालक मञ्चले जनाएको छ। र्याली गर्नको निमित्त गत 11 अप्रेलको दिन नै थानामा अनुमतिको निमित्त अर्जी पत्र चढाएको भए तापनि चुनावको समयमा र्याली गर्दा आम मानिसहरूलाई पनि समस्या हुने साथै सुरक्षाको पनि कुरा आएको कारण पछिबाट उक्त र्याली गरिने जनाउँदै चालकहरूले र्यालीबारे अवगत गराएका छन्।
सबैलाई तपाईँहरू चालकलाई थाहा भएको कुरो हो। धेरै 4-5 महिनादेखि हामी जिटिएसँग एउटा मिटिङ है, धेरैवटा अफिसियल मिटिङ पनि हामी चलिरहेको थियो। अनि यसमा उहाँहरूले हामीलाई दिएको जुन चाहिँ आश्वासन थियो कि अप्रेल 1 तारिकदेखि चाहिँ एउटा यो जुन चाहिँ टाइगलको टोकन विषय लिएर त्यो चाहिँ इम्प्लिमेन्ट हुन्छ भनेको थियो। तर 1 तारिकमा इम्प्लिमेन्ट नहुँदा हामीले फेरि एउटा प्रेस गरेर चाहिँ हामीले सबैलाई यहाँको सम्पूर्ण पहाडको राजनीतिक दलहरूलाई तपाईँहरूले के सोच्नु भएको छ चालकहरूको विषयमा भनेर चाहिँ हामीले उहाँहरूलाई एउटा इलेक्सनको माहौलमा तपाईँहरूले इलेक्सनको मेनिफेस्टोमा पनि तपाईँहरूले हाम्रो चालकको विषय लिएर तपाईँहरूले इलेक्सन मेनिफेस्टोमा पनि हालिदिनुहोस् भनेर हामी सबै यहाँ पहाडको सबै राजनीतिक दलहरूलाई भेटेको थियौँ है। अनि हामी एउटा सेन्ट्रल कमिटी बसेर एउटा डिसिसन लिएको थियौँ कि अब हामी के गर्ने, चालक नै अब अगाडि आउनुपर्छ भनेर भन्दा चाहिँ हामीले 19 तारिक चाहिँ एउटा हामीले मास र्याली है, यो चालकहरूको एउटा युनिटी र्याली हामी कतिको।
सिलिगुडीको इस्टर्न बाइपास नजिक बानेश्वर चौराहामा रहेको एक बिरयानी पसलमा अचानक भीषण आगलगी हुँदा क्षेत्रमा आफरातफरी मचिएको छ। प्रारम्भिक जानकारी अनुसार खाना पकाउने क्रममा ग्यास लिक भएर आगो छिटो फैलिएको बताइएको छ। स्थानीयवासीहरूको सतर्कताको कारण पसलभित्र रहेको 4वटा ग्यास सिलिन्डर बाहिर निकालिएकोले ठूलो विस्फोट हुनबाट जोगिएको छ। लामो प्रयासपछि आगो नियन्त्रणमा लिएको थियो। घटनास्थलमा पछि दमकल, आसीगढ चौकी तथा ट्राफिक प्रहरी पुगेका थिए। यस घटनामा ठूलो क्षति नभए पनि दमकल ढिलो पुगेको भन्दै
মানে গ্যাসের থেকে আগুন লেগে যায়, মোটামুটি 25% ক্ষতি হয়েছে। হ্যাঁ, সেটাই, আগুন তো নিভে গেছে, তারপরে ফায়ার ব্রিগেড আসলো। হ্যাঁ, এই জন্য স্থানীয়দের মধ্যে ক্ষোভ উগড়ে দিচ্ছে যে এখন এসে কি হবে।
जीटीए अन्तर्गत रेलिङ कैजले समष्टिमा पर्ने जेपीदेखि गरसिंगेसम्मको सडक निर्माणमा व्यापक घोटालाका आरोप लागेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेता दुर्गा लिम्बुले एक वर्ष नपुग्दै सडक बिग्रिनुमा ठेकेदार र सम्बन्धित निकाय जिम्मेवार रहेको बताएका छन्। उनले सत्ता पक्षको संरक्षणमा गुणस्तरीय रहीन काम भएको आरोप लगाउँदै यस विषयमा आरटीआई गर्ने तयारी रहेको जनाएको छ। साथै उक्त सडक मात्र नभई अन्य निर्माण कार्यहरूमा पनि अनियमितता भएको दावी गरेका छन्। लिम्बुले आगामी विधानसभा चुनावलाई भ्रष्टाचार विरुद्ध जनताले आवाज उठाउने अवसर भएको बताउँदै परिवर्तनको पक्षमा मतदान गर्न क्षेत्रवासीलाई आह्वान समेत गरेका छन्।
नमस्कार, म दुर्गा लिम्बू, रेलिङ कैजले समष्टि आइजिजिएफ। विशेष म आज रेलिङ कैजले समष्टिको लोवर लिङतेन गर्सिङ्गेको बाटोमा छु। र यो बाटोको अवस्था हेर्दाखेरि यो बाटोको अब जुन अहिलेको अवस्था छ, यो जुन एक वर्ष नबित्दै बाटोको यस्तो यो जीर्ण अवस्था छ। यो बाटो विशेष भन्नुपर्दाखेरि अब रेलिङ कैजले समष्टिको कैजले ग्राम पञ्चायत एरिया सँगसँगै यो बाटोको अब मुख्य बाटो भन्नुपर्दाखेरि यो बाटोको यो पाँचवटा गाउँलाई एउटा थुरिने बाटो, यो बाटोबाट केही एउटा सिक्किमसँग पनि एउटा जोडिन सक्छ।
आफ्नो मत हाल्नुहोस्, निडर भएर मतदान गर्नुहोस् भन्ने सन्देशसहित सिलिगुडीको मतिगढा थाना क्षेत्रमा आज राज्य प्रहरी र केन्द्रीय सुरक्षा बलहरूले संयुक्त रूपमा रूट मार्च गरेका छन्। यस क्रममा विश्वास कलोनी र चान्दमनी टी गार्डन क्षेत्रमा स्थानीयवासीलाई निडर भएर मतदान गर्न आग्रह गरिएको थियो। प्रहरी अधिकारीहरूको अनुसार प्रत्येक थाना क्षेत्रमा अर्धसैनिक बल परिचालन गरिएको छ र निरन्तर गस्ती भइरहेको छ ताकि चुनाव शान्तिपूर्ण र निष्पक्ष रूपमा सम्पन्न होस्। दार्जिलिङ जिल्लामा आज जिल्ला निर्वाचन अधिकारीको कार्यालयले पश्चिम बंगाल विधानसभा निर्वाचन 2026 लाई लक्षित गर्दै एक विशाल Systematic Voters Education and Electoral Participation कार्यक्रम आयोजना गरेका थिए। यसको उद्देश्य मतदाता सहभागिता सुनिश्चित गर्नु र लोकतान्त्रिक प्रक्रियामा सबैको संलग्नता मजबुत बनाउनु रहेको थियो। कार्यक्रमको पहिलो चरण बिहान 7 बजे चौरस्ताबाट वाकाथन भएको थियो भने अन्तिम चरण दिउँसो 12 बजे बतासिया लुपमा सांस्कृतिक कार्यक्रम, जिंगल प्रस्तुति र विशिष्ट अतिथिहरूको मन्तव्यहरू राखेको, मतदाताहरूको अनुभव साझा गरे र पोस्टर प्रतियोगिताका विजेताहरूलाई पुरस्कार पनि वितरण गरेका थिए। यस कार्यक्रमले दार्जिलिङमा मतदाता जागरणलाई नयाँ ऊर्जा दिने अपेक्षा गरिएको छ।
मंच पर उपस्थित सभी अतिथिगण, जस्ट इतना ही बोलना चाहती हूँ कि टीम दार्जिलिङ, जिसमें civil administration and police administration है, जितने भी इलेक्शन ऑफिशियल्स हैं, हमने बहुत मेहनत की है और मुझे लगता है कि दार्जिलिङ के जितने भी पब्लिक है, वो हमारे साथ कोऑपरेट करेगी और 23 अप्रैल को एक्चुअली जो फेस्टिवल ऑफ डेमोक्रेसी बहुत पीसफुल होता है हिल्स में, इस बार भी वैसा ही होगा और हम सुंदर तरीके से अच्छा वोटर टर्नआउट देकर, अच्छा पार्टिसिपेशन देके, हमने सुना है जो फर्स्ट टाइम वोटर्स हैं, they are excited, तो वैसे ही जैसे हर साल इलेक्शन होता है, वैसे ही देखेंगे। All the best.
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।